सधैँ त्यो व्यक्तिसँग सम्बन्ध बनाइराख्नुहोस् जसले तपाईँलाई तीनवटा कुरा दिएको छ: साथ, समय अनि समर्पण। नमस्कार प्रियजन, म दिपेन्द्र राई उपहार आज फेरि हजुरहरू समक्ष हाजिर भएको छु अर्को नयाँ सन्देशमूलक कथा लिएर। र कथा सुनाउन भन्दा पहिला हजुरहरूलाई मेरो विनम्र बिन्ती गर्न चाहन्छु कि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। र सुन्ने कथाको छैटौं श्रृङ्खलामा एउटा यस्तो कथा लिएर आएको छु जसले पक्कै पनि तपाईँको मन छुनेछ प्रियजन। लौ त आउनुहोस्, अब ढिलो नगरी पहिला कथा सुनौ, त्यसपछि केही कुराहरू गरौँ है त। यो कथा दुईजना मित्रहरूको रहेको छ। दुईजनाको मित्रता केही दिन अघि हस्पिटलभित्रै भएको थियो। दुवैजना त्यहाँका पेसेन्ट थियो। एकजना बोल्न, सुन्न र हिँड्न एकदमै नसक्ने, यहाँसम्म कि उनको झाडा पिसाब पनि बिस्तारामै गर्न पर्ने स्थिति थियो। उसलाई प्यारालाइसिस एट्याक आएको हुनाले घाँटीदेखि मुनिको शरीर अचेत अवस्थामा थियो। उसले आफ्नो औँलासम्म हल्लाउन नसक्ने अवस्थादेखि उनी आफै हताश भइसकेको थियो। जब पनि उसको सामु कोही नर्स आउँथ्यो, उसले हताश भई भन्ने गर्थे, नर्स, मलाई यस्तो इन्जेक्सन लगाइदिनुहोस् कि मेरो मृत्यु होस्, म यो जिन्दगीदेखि हरेस भइसकेँ। अनि अर्को उसको साथी थियो, उनी हिँडडुल गर्न सक्ने स्थितिमा थिए। उनीहरूको साथीको त्यो हालत देखेर जहिले पनि बिहान अनि बेलुकी उसको सामु आई नजिकैको खिड्कीबाट उनको साथीलाई बाहिरको सबै कुराहरू सुनाउने गर्थे। बाहिर कस्तो छ, के के हुँदैछ, त्यस्तै त्यस्तै। बाहिर आकाश खुल्ला छ, अलिअलि हावा चल्दैछ, एक दुईजना यता उता घुम्दैछ, चरा पनि उड्दैछ, पर नानीहरू भाँडाकुटी खेल्दैछ, कोही जगिङ गर्दैछ, निकै पर हिउँ परेर पहाड सेताम्मे ढाकेको छ। घाम लाग्दा त त्यो हिउँ सुन जस्तै देखिँदो रहेछ, कोही चिया पिउँदैछ, इत्यादि इत्यादि। सुरुमा त अर्को साथीलाई त्यो साथीको कुरा त्यति सुन्न मन हुँदैन थियो, किनकि उनी जीवनसँग बिस्तारै हार्दै थिए। तर बिस्तारै बिस्तारै उनलाई उनको त्यो साथीको कुरामा चासो लाग्न थाल्यो। उनलाई अब कहिले बिहान हुन्छ अनि त्यो साथी आएर मलाई त्यो खिड्की बाहिरको दृश्य सुनाउँछ भन्ने प्रतीक्षामा हुन थाल्यो। उनमा बिस्तारै फेरि जिउने चाह जाग्न थाल्यो। निकै दिन यस्तै चलिरह्यो। डेली एउटा साथी आएर अर्को साथीलाई बाहिरको हाल सुनाउने अनि दुवैजना एकछिन हाँस्ने रमाउने गर्थे। तर एक दिन बिहानै उठ्दा त्यो अर्को साथी त्यहाँ उनको बेडमा थिएन। ती हिँड्न नसक्ने व्यक्तिले उनको साथी विषय नर्सलाई सोधे, खोइ त्यो बेडको मेरो साथी, के डिस्चार्ज भयो उसको? त्यो सुनेर नर्सले भने, ए तपाईँलाई थाहा भएन, उहाँको त हिजो राति नै मृत्यु भयो त, उहाँको त केही दिन मात्र थियो बाँच्ने, उनको बिरामी नै यस्तो थियो। त्यो सुनेर उनी भित्रबाट हताश भएर आयो, किनकि उसको त्यो साथी मात्र थियो जसले उनको बाहिरको संसारसँग जोडेर राखेको थियो। हर बिहानी उनको निम्ति त्यहाँ आई बाहिरको हाल खबर भन्ने गर्थे। उसलाई अब जिउने चाह फेरि मर्न थाल्यो। तर फेरि केही दिनमा उनलाई फेरि जिउन एउटा नयाँ ऊर्जा जागेर आयो। उनलाई त्यो खिड्कीबाट आफ्नै बलले उठेर हिँड्ने अनि हेर्ने इच्छा जागेर आयो। बाहिर यो दुनियाँ यस्तो सुन्दर छ, म फेरि एकपल्ट बाँच्ने प्रयास गर्छु भनेर उनले कोसिस गर्न थाले। नभन्दै केही दिनपछि बिस्तारै उनी ठिक हुन थाले। उनले जोड लगाउँदै दिनहुँ कोसिस गर्दा एक दिन उनी त्यो खिड्कीसम्म पुग्न सफल भए। उनी अति नै खुसी भए। तर जब उनले त्यो खिड्की बाहिर हेरे, उनी रिसले चुर भए। उनले त्यहाँ भएको नर्ससँग रिसाउँदै भने, नर्स, यो हस्पिटलले अहिले नै दिवार लाउन पर्ने के थियो? यस्तो राम्रो देखिने ठाउँलाई किन दिवार लगाई बन्द गरिदिएको?
तब नर्सले भन्छ, होइन, म यहाँ काम गरेको लगभग 5 वर्ष भइसक्यो अनि यो दीवार पनि त्यति वर्ष नै भयो मैले देखेको। तब त्यो व्यक्तिले नर्सलाई भन्छ, यदि यो दीवार यहाँ 5 साल अघिदेखि छ भने मेरो साथीले मलाई किन दिनहुँ झुट बोल्थ्यो? तब नर्सले मुस्कुराउँदै भन्छ, तपाईँको साथीले झुट किन बोल्यो त्यो त मलाई थाहा भएन, तर एउटा कुरा पक्कै हो कि त्यो तपाईँको साथीको झुटले गर्दा आज तपाईँ यहाँ खडा हुनुहुन्छ। र प्रियजन, यो कथाले हामीलाई के सन्देश दिन्छ भने हाम्रो जुन बोली छ यसमा यति शक्ति हुन्छ कि यही बोलीले कसैलाई उठाउन पनि सक्छ अनि कसैलाई गिराउन पनि सक्छ। हाम्रो बोलीमा हामी भित्रको आदर्श लुकेको हुन्छ। मृत्युको मुखबाट फर्काई ल्याउने सम्म शक्ति बोलीमा नै हुन्छ भने मृत्युको मुखमा पुर्याउन सक्ने पनि बोली नै हुन्छ। ईश्वरले दिनुभएको यति मिठो बोली अनि शब्दहरू कसैलाई नराम्रो भन्न दिएको होइन, तर हाम्रो बोलीले सबैलाई सकारात्मक प्रभाव पर्नुपर्छ। हामीले धेरै बिग्रेका कुराहरू बोलेर नै पनि ठिक गर्न सक्छौँ। हामीले सबैको अघि प्रत्यक्ष रूपमा चिनाउने भनेको नै हाम्रो बोली हो। यसैले प्रियजन, बोलीले हाम्रो थुप्रै कुराको समाधान हुन सक्छ। र आउनुहोस् प्रियजन, मिठो बोलौँ, सबैसँग मिठो सम्बन्ध राखौँ। यो मरेर लैजान केही पनि छैन प्रियजन। हामीले हाम्रो जीवन यादगार बनाउँछ भने हाम्रो बोली सबैभन्दा महत्त्व राख्छ। आजलाई यति नै, र फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हजुरको समय धेरै धेरै शुभ होस्।